ओम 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 ओम। आउनुहोस् हामीहरू बृहदारण्यकोपनिषदको आत्मानं चेत विजानीयात् अयमस्मीति पुरुषः किमिच्छन् कस्य कामाय शरीरम् अनुसञ्जरेत्। यो मन्त्रको व्याख्या विद्यारण्य स्वामीजीले पञ्चदशीको तृप्तिदीप प्रकरणमा जो राख्नु भएको छ त्यो विचार गर्दै आइरहेका छौँ। त्यो विचारलाई नै अगाडि बढाउँ। यो आत्मज्ञानको साधनामा लाग्ने भनेको युद्ध जस्तै हो। जसरी युद्धमा के छ, सङ्घर्ष गर्नुपर्छ, त्यसै गरेर यो आत्मज्ञानको साधनमा पनि सुरुमा अत्यन्त सङ्घर्ष गर्नुपर्छ। के सङ्घर्ष त? यहाँ त केही कामै छैन, आत्मज्ञानमा लाग्नेहरू केही कामै छैन, तर पनि भित्रबाट सङ्घर्ष नै गर्नुपर्छ। त्यो के छ भनेदेखि अविद्या र अविद्याको जो कार्य छ त्यसमा जो सत्यत्व बुद्धि भइरहेको छ, जगत सत्य हो, जगत प्राप्तव्य हो, जगत भोक्तव्य हो, यसको लागि यो जीवन हो, यही जगतको वस्तुबाट नै यो जीवन सफल हुन्छ, हामीहरूको यो संस्कार परेको छ। अर्को चाहिँ के हुन्छ भनेदेखि यो संस्कार दृढ छ, अत्यन्त दृढ छ। त्यो वेदान्त विचार गरेर भएको जो संस्कार छ, म अकर्ता, अक्रिय आत्मा, क्रियारहित आत्मा, अभोक्ता र जगत मिथ्यात्व, त्यो दृढ छैन, दृढ छैन। व्यवहारमा जगतको सत्यता छाइहाल्छ। अर्थात् विचार गर्दाखेरि जगत मिथ्या लागोस्, शरीर मिथ्या लागोस्, अर्थात् के छ भनेदेखि तर पनि व्यवहारमा शरीरलाई नै लिएर साह्रै कार्य हुन्छ। शरीरमा हुनु पर्यो, शक्ति हुनु पर्यो, शक्ति नभइकन कार्य हुन सक्दैन। त्यो शक्ति छ भने के छ भनेदेखि सत्यता बुद्धि आउँछ, यसैको शरीरको नै सत्यता हो यस्तो लाग्छ, जगतको सत्यता बुद्धि भइरहेको छ। किन्तु के गर्नुपर्छ भने विचारको कसौटीले कसेर त्यसलाई हटाउनु पर्छ, हटाउनु पर्छ। त्यो हटाउँदाखेरि सङ्घर्ष हुन्छ। अर्थात् सङ्घर्ष नगरिकन, अर्थात् त्यो नहटाइकन त्यो आफ्नो स्वरूपमा बस्न सकिन्न। अनात्मामा भएको आत्मबुद्धिलाई हटाएपछि मात्र के हुन्छ? आफ्नो आत्मस्वरूप यथार्थ हुन्छ, छर्लङ्ग हुन्छ। पहिले यही गर्नुपर्ने रहेछ, अनात्मामा भएको आत्मबुद्धिलाई हटाउनु पर्यो। अब हटाउन जाँदाखेरि के हुन्छ? त्यो संस्कारले गर्दाखेरि, त्यो दृढ संस्कारले गर्दाखेरि जगतको सत्यता, शरीरको सत्यता इत्यादि छाइहाल्छ। विचारको कसौटीमा कस्दै कस्दै गएपछि मात्र यो जगत मिथ्यात्व, शरीर अनात्म मिथ्यात्व सिद्ध हुन्छ। त्यस कारणले युद्ध जस्तो नै छ। युद्ध नगरिकन, अर्थात् त्यो बिल्कुल मनबाट हटाउने बाह्य युद्ध होइन, आन्तरिक युद्ध छ। आन्तरिक युद्ध गरेर जसले त्यो के हुन्छ, त्यो आफ्नो बोधको जय गर्छ, परिपक्वता गर्छ। त्यसमा चाहिँ के छ, त्यस पछाडि सुदृढ हुन्छ। त्यो सुदृढ बोध भएपछि त्यो बोधलाई कसैले पनि हटाउन सक्दैन। जहिलेसम्म सुदृढ हुँदैन, परिपक्व हुँदैन, तहिलेसम्म के हुन्छ, जगतको सत्यताले यसलाई बास हटाएको जस्तो लाग्छ। हटाउन त सक्दैन, कसैले पनि यसलाई हटाउन सक्दैन। यो आत्मालाई कसैले पनि हटाउन सक्दैन, अर्थात् अस्तित्वरहित गर्न सक्दैन।
अस्तित्व रहित भएको जस्तो लाग्छ, किन्तु त्यो विचार गर्दै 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 गएपछि त्यो के हुन्छ? त्यो जगतको शरीर इत्यादिको सत्यता बुद्धि हराएपछि आत्माको बिल्कुल सत्यता बुद्धि दृढ भएपछि त्यो के हुन्छ? त्यसको वाद हुँदैन। जसरी भनौँ न, युद्ध यहाँ दिएको छ, युद्धै युद्ध गरेर मात्र के हुन्छ? त्यो बोधलाई जित्न सकिन्छ, बोध प्राप्त गर्न सकिन्छ। यसमा चाहिँ यस्तो छ कि पहिले सुरुमा चाहिँ के छ, ज्ञान साधनामा लग्नको लागि युद्धै गर्नुपर्छ। सारा आफन्तहरूले ज्ञान साधनामा लाग्नै दिँदैनन् भनेदेखि त्यो बिल्कुल घरको नै के त्यो 24 घन्टा नै घरमा कुरेर बसोस्। सत्सङ्गमा 1 घन्टा जानलाई पनि त्यो उनीहरूलाई असह्य हुन्छ। पहिले उनीहरूसँगै सङ्घर्ष गर्नु पर्यो। अब उनीहरूबाट सङ्घर्ष भएन भनौँ ल, त्यो भित्र नै हाम्रो जगतको सत्यता बुद्धि छाइरहेको छ, भोक्तव्य बुद्धि छाइरहेको छ, त्यसलाई विचार गरेर हटाउनु पर्यो। जसले विचार गरेर हटाउनु सक्छ त्यसलाई नै के छ, आफ्नो त्यो सत्यता अर्थात् आत्माको सत्यता लाग्छ। त्यो सुरुमा चाहिँ युद्ध जस्तै हुन्छ। युद्धमा जसरी तत्परता रहनुपर्छ, शत्रुले कतातिरबाट आक्रमण गरिदिने हो त्यो सारा हुनुपर्छ। तत्परता भयो भने मात्र। त्यसै कारण लोकेषणा वित्तेषणा पुत्रेषणा और चारैतिरबाट सताइरहन्छ। कहिले के हुन्छ, त्यो पुत्रेषणा सताउँछ, कहिले लोकेषणा सताउँछ, कहिले वित्तेषणा सताउँछ। अर्थात् त्यो के छ, मेरो पनि त्यो पुत्र इत्यादि होस्, भक्त इत्यादि होस्, अरू धन सम्पत्ति होस्, धन सम्पत्ति खुब होस्, कति धन सम्पत्ति होस् त्यो सीमा छैन, जति पनि भयो भने कमी नै हुन्छ। अर्को चाहिँ के छ, ख्याति होस्, मेरो ऐश्वर्य होस्, सबले मलाई जानुन्। अच्छा, त्यो मलाई जान्ने भनेको के हो? शरीरलाई भनेको कि आत्मालाई भनेको त? शरीरलाई भनेको त्यसले। आत्मा त सबको एउटै हो, हुँदै हो नि। आत्मातिर दृष्टि गएपछि त्यो लोकेषणा हटाउँछ, हराउँछ, हट्दै हट्दै जान्छ, रहँदैन। जहिलेसम्म आत्मातिर दृष्टि जाँदैन, शरीरतिर दृष्टि जान्छ, शरीरमा आत्मबुद्धि भइरहेको छ, त्यसले कहिले कतै सताइरहेको छ, कहिले कता सताइरहेको छ। त्यस कारणले त्यो के छ, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरेर सबैलाई जित्नुपर्छ। अन्तःकरण शुद्ध नभइकन जित्ने इच्छा पनि हुँदैन, विचारको परिपक्वता पनि आउँदैन। जसको अन्तःकरण शुद्ध परिमार्जित छ त्यो विचारमा बस्न सक्छ। यदि अन्तःकरण परिमार्जित छैन भने यसमा सताइहाल्छ, घुमेर फिरेर काहीँ न काहीँबाट आइहाल्छ। त्यस कारणले युद्ध गर्ने जस्तो छ त्यो संस्कारको दृढताको कारणले, जसरी राम रावणको युद्ध जस्तै छ यहाँ। त्यो युद्धमा हेर्नुहोस् न, रावणले कति मायावी शक्तिलाई देखायो, नाना प्रकारको हो सेनालाई तयार गरिदियो, तर पनि भगवान रामचन्द्रजीले त्यो दृढतापूर्वक के गर्नुभयो भनेदेखि त्यो सबलाई संहार गरिदिनु भयो। त्यसै गरेर यहाँ पनि दृढता चाहियो एकदम। कार्यम वा साधयिष्यामि देहम वा पातयिष्यामि, मैले यो संसारलाई जित्नै पर्छ, आसक्तिलाई जित्नै पर्छ। त्यो अर्थात् ज्ञान नभइकन विचारले चाहिँ विचार गरुन्जेल जितिन्छ। ज्ञान भएपछि मात्र परम दृष्ट्वा निवर्तते, त्यो परमात्मा तत्त्व साक्षात्कार भएपछि मात्र यो निवृत्त हुन्छ। त्यस कारणले त्यो ज्ञान भएपछि दृढता हुन्छ। त्यो दृढता भएपछि त्यसलाई कसैले पनि बाध गर्न सक्दैन। त्यस कारणले के छ भनेदेखि त्यो दृढ गर्नुको लागि, त्यो ज्ञान दृढ गर्नुको लागि के चाहियो? दीर्घकाल निरन्तर सत्कारपूर्वक लाग्नु पर्यो, लामो समयसम्म लाग्नु पर्यो। अर्को चाहिँ के छ, निरन्तर लाग्नु पर्यो। हामीहरू संसारमा कति लागेका छौँ, ज्ञान साधनामा कति लागेका छौँ, संसारको चिन्तनमा कति समय दिएका छौँ, आफ्नो स्वरूप विचारमा कति समय दिएका छौँ, त्यो हेर्नुहोस्। यसलाई बढाउनु पर्यो, बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै जानु पर्यो। अब त्यसमा चाहिँ के छ, निरन्तर हुन्छ। अरू सत्कार हो मैले प्राप्त गरेको छु, यो ज्ञान प्राप्त गर्नेको साधन मैले प्राप्त गरेको छु, श्रवण प्राप्त गरेको छु, यसलाई मनन गर्नु पर्यो। आफैले मनन गरेपछि मात्र आफ्नो सन्देह निवृत्ति हुन्छ। त्यो श्रवण मनन गरेर त्यो ज्ञानमा स्थित हुनु पर्यो, निष्ठ हुनु पर्यो, ऐक्य वृत्तिमा रहनु पर्यो। जो ऐक्य वृत्तिमा रहन्छ त्यसैको हो यो विपरीत भावना, अनात्मामा हुने आत्मबुद्धि र अरूमा हुने त्यो ममत्व बुद्धि हराउँछ। अहन्ता ममता ध्यास निवृत्त हुन्छ। आत्मज्ञान निष्ठ नभइकन, परिपक्व नभइकन शरीरमा आत्मबुद्धि निवृत्त हुँदैन, शरीर सम्बन्धीमा मम बुद्धि निवृत्त हुँदैन। त्यस कारणले त्यसलाई त्यो गरेपछि के हुन्छ, दृढ सुदृढ भएपछि त्यसको वाद हुँदैन, जगतको सत्यता बुद्धि हुँदैन, शरीरमा आत्मबुद्धि हुँदैन, त्यो स्थिति आउँछ, ल्याउनु पर्यो। हामीहरूले यो विचार गरेका थियौँ। आदावविद्यया चित्रैः स्वकार्यै जृम्भमाणया युद्ध्वा बोधो जयत सोद्य सुदृढो बाध्यतां कथम। आदो भनेको ज्ञानाभ्यास समय, विद्याभ्यास समय या शास्त्राभ्यास समय। पहिले शास्त्रको अभ्यासको समयमा पनि अनेक कार्य त्यहाँ हुन्छ, यो गर्ने, यो गर्ने, यो गर्ने आदि आदि आइरहन्छ। त्यसलाई पनि छोड्नुपर्छ, यो समय मैले गर्ने होइन। त्यस कारणले के छ भनेदेखि त्यो वास्तवमा त्यो प्रबल दृढ संस्कार भएको व्यक्तिले मात्र त्यो कार्यलाई छोडेर त्यो के गर्न सक्छ भने शास्त्राभ्यास गर्न सक्छ, श्रवण मनन गर्न सक्छ। अर्को चाहिँ के छ भनेदेखि त्यो शास्त्राभ्यास त गर्यो, शास्त्र प्रतिपाद्य तत्त्वमा स्थित हुनको लागि त्योभन्दा पनि धेरै अभ्यास गर्नुपर्छ। शास्त्र आलम्बनलाई लिएर विचार गर्नु त सजिलो छ, त्यो अनालम्बन अर्थात् आफैले काट्ने, युक्तिले काट्ने, जो जो विरोधी वृत्ति आउँछ त्यो वृत्तिलाई काट्दै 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 गएपछि त्यो आफ्नो स्वरूपको निश्चय हुन्छ। अर्थात् अनात्मामा भएको आत्मबुद्धि हराएपछि देहाभिमाने गलिते विज्ञाते परमात्मनि यत्र यत्र मनो याति तत्र तत्र समाधय, यो स्थिति आउँछ। अर्थात् देहमा जहिलेसम्म आत्मबुद्धि हुन्छ, अभिमान रहन्छ, यो म हुँ, यो मेरो हो, तहिलेसम्म त्यो हृदयमा विद्यमान साक्षी चैतन्य, असङ्ग चैतन्य, निर्लिप्त चैतन्य, निर्विकार चैतन्य, सद्घन चिद्घन आनन्द घन अद्वितीय तत्त्व जान्ने सकिन्न। त्यसलाई जानेपछि बास काम भयो, केही गर्नु पर्दैन। के हुन्छ? बिल्कुल मन जहाँ जाओस् जाओस्, नाम रूपको मिथ्यता निश्चय हुन्छ। अस्ति भाति प्रिय त्यो बुद्धि हुन्छ। रे रे सर्वम ब्रह्ममयम जगत, सारा जगत ब्रह्ममय हुन्छ। त्यस कारणले त्यो के हुन्छ, वास्तवमा त्यो प्रयत्न गर्नुपर्छ। विद्याभ्यासको समयमा चित्रै बहुविधैः तत्कार्यैः, अर्थात् विचित्रता छ, नाना प्रकारको छ, अर्थात् बाह्य त छँदैछ, भित्रैकै संसारले सताइरहेको छ। म प्रमाता हुँ, म भोक्ता हुँ, म कर्ता हुँ, मैले गरेन भने कसले गर्छ त, मैले गरेँ भने मलाई भोग हुन्छ आदि आदि, त्यो फैलेको छ, फैलाव छ। अर्थात् यसरी फैलेको छ कि, यसरी फैलेको छ कि त्यो फैलावलाई जसरी रावणको सेना त्यो उसले आफ्नो अर्थात् मायाव शक्तिले फैलाएको थियो, त्यस्तै गरेर हामीहरूको यहाँ पनि मायाको विजृम्भण छ, फैलाव छ, चारैतिर मायाको कार्यको फैलाव छ। वर्धमानया अविद्यया, अर्थात् यसरी अविद्या दृढ छ, दृढता छ कि त्यसलाई के छ भनेदेखि त्यसलाई बोध अर्थात् बुद्ध्वा युद्ध्वा, बोध अर्थात् बोध ज्ञान रूपी तरवारले काट्नु पर्यो, युद्ध गर्नु पर्यो, हटाउनु पर्यो, जगतको सत्यता हटाउनु पर्यो। त्यस कारणले यो हटाउनु नै के युद्ध गर्नु जस्तो छ। त्यसरी संस्कार दृढ भएको छ, जगत सत्य हो, जगत प्राप्तव्य हो। भोगार्थम सृष्टिरित्यन्ये क्रीडार्थमिति चापरे, भगवानले जगत सृष्टि गर्नुभएको छ, भोगको लागि छ। भगवानले रचेको जगत आहा कस्तो राम्रो, हेर्नुहोस् प्रकृतिमा हामीहरू भट्किरहेका छौँ, रमाइरहेका छौँ, आत्मातिर रमाइलो लागेकै छैन। त्यसमा चाहिँ के छ, त्यो अन्तःकरण शुद्ध भएपछि ओहो यो त के छ, भुल भुलैया रहेछ, यो जगत त के भुल भुलैया, भुलाउने ठाउँ रहेछ, त्यतातिर दृष्टि जाँदैन। त्यस कारणले त्यो युद्धम कृत्वा युद्ध गर्ने जस्तो छ। बाहिर त केही देखिन, भित्र सङ्घर्ष छ, मन गइरहन्छ, यताउति गइरहन्छ, अनात्मा गइरहन्छ। त्यसलाई रोक्नु पर्यो। त्यसलाई अर्थात् त्यो अविद्यालाई जसले जित्छ सैव अभ्यास पाटवेन, फेरि गरिरहनु पर्छ। यसमा के छ, त्यो ज्ञानलाई दृढ गर्नुको लागि जसरी भनौँ न, त्यो कुनै बीजबाट त्यो कोही हाम्रो बिउ छ, बिउको अङ्कुरित गर्यो, अङ्कुरित भयो, अङ्कुरित गर्नुको लागि के गर्नु, चारैतिरबाट घेर्नु पर्यो। आजभोलि त किरा लाग्छ नाना प्रकार, पछाडि गएर हेर्नुहोस् बारीमा कस्तो के के गर्नुपर्ने छ। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो धैर्यले जसरी त्यो गर्छन्, अरूले नकाटोस्, किराले नकाटोस्, धमिराले नकाटोस्, नाना प्रकारको सुरक्षा गर्नुपर्छ। त्यसै गरेर यहाँ पनि त्यो ज्ञानको अङ्कुरो फुर्यो, ज्ञानाङ्कुरो उत्पन्न भयो। त्यसको लागि भार बार्नु पर्यो, अरूले आएर त्यसलाई अहित नगरोस्, त्यसलाई चारैतिरबाट बार भारेर अर्थात् विचारको बार भारेर जगतको मिथ्यात्व दृढ निश्चय गरेर त्यसलाई परिपुष्ट गर्नु पर्यो। त्यो अभ्यास चाहियो। अभ्यासको पटुताले अर्थात् चतुरताले जगत जो दृश्यत्व, मिथ्यात्व, परिच्छिन्नत्व इत्यादि युक्तिलाई लगाएर त्यसलाई सुदृढ गर्नु पर्यो। यद्यद् दृश्यम तत्तत् मिथ्या, दृश्य वस्तु मिथ्या नै हुन्छ। दृश्य जगतको चकाचौधमा पर्नु भएन। त्यस कारणले सुदृढो अद्य इदानीम अविद्या निवृत्त। तब के सुदृढ भएपछि, त्यो सुदृढ भनेको अपरोक्षानुभूति भएपछि ज्ञानम अज्ञानस्यैव नाशकम, ज्ञान अज्ञानको नाशक हुन्छ। ज्ञानले अज्ञानलाई नाश गरेपछि के हुन्छ? अविद्या निवृत्ति भएपछि अविद्याको कार्य जो जगतमा सत्यत्व बुद्धि रहँदैन, हराउँछ। जगतै रहँदैन भन्न सकिन्न। त्यो के छ भनेदेखि सोपाधिक भ्रम हुँदाखेरि जसरी मृगमरीचिकामा जल छैन भन्ने निश्चय गरेपछि पनि सूर्यको किरण पर्दाखेरि मृगमरीचिकामा जल प्रतीत हुन्छ। त्यसै गरेर जहिलेसम्म प्रारब्ध रहन्छ त्यो विक्षेप शक्तिले गर्दाखेरि जगत प्रतीति हुन्छ। त्यो प्रारब्ध नष्ट भएपछि के हुन्छ? जगत प्रतीति हुँदैन। किन्तु जगत प्रतीति हुँदाखेरि पनि पहिलेको जसरी सत्यत्व बुद्धि थियो, प्राप्तव्य बुद्धि थियो, भोक्तव्य बुद्धि थियो, त्यो जगतलाई प्राप्त गरौँ भन्ने थियो, त्यो बुद्धि हराउँछ। अर्थात् यो जगत प्राप्तव्य हो बुद्धि गयो।
त्यो फेरि त्यो जीवन मुक्तिले आफ्नो व्यवहारै गर्दैन त, खान पिँदैन, खानु पिउनु व्यवहार गर्दैन त। किन्तु व्यवहार गर्दाखेरि पनि त्यो केवल व्यवहार गर्छ, त्यो सत्यता बुद्धि हुँदैन। अर्थात् बिल्कुल प्रारब्ध अधीन भएर व्यवहार गर्छ, त्यो स्थिति आउँछ। त्यस कारणले त्यो कस्तो हुन्छ, पहिले यो माया र मायाको कार्यमा सत्यता बुद्धि थियो, बल थियो, त्यसैमा हाम्रो ज्ञानमा बल थिएन, दुर्बल थियो। अभ्यास गर्दै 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 गएपछि के हुन्छ, त्यो बल आउँछ। जसरी भनौँ न, त्यो शरीरमा शक्ति कसरी आउँछ त, त्यो खानु पनि पर्यो, कसरत पनि गर्नु पर्यो, त्यो दुइटै गरेर खाएको कुरो हजम गर्नु सक्नु पर्यो। खाएर मात्र हुँदैन, हजम गर्ने शक्ति हुनु पर्यो। हजम गरेको लागि पनि के छ भनेदेखि त्यसलाई पुष्ट गर्नुको लागि त्यो के गर्नु पर्यो, कसरत गर्नु पर्यो, व्यायाम गर्नु पर्यो, नाना प्रकारको बल सञ्चयको उपाय छ। त्यो गर्दै गर्दै गएपछि के हुन्छ, बिल्कुल शरीर वज्र जस्तो हुन्छ। जसरी भनौँ न, त्यो हाम्रो त्यो कावड हुन्छ नि, कावड। मैले गत वर्ष श्रावणमा के देखेको छु भने 150-200 लिटरसम्म कावडहरूले व्यक्तिले के गर्दछ भने पानीलाई त्यो हर्के पेडीबाट पानी उठाएर आफआफ्नो त्यो गन्तव्य ठाउँमा जान्छन्। 100 किलोमिटर 500 किलोमिटरसम्म लिएर जान्छन्। त्यो के गर्दा रहेछ भने कसरी लिएर गएका होलान्, मैले अनुसन्धान गरेको, तिनीहरू 3-4 महिनादेखि लाग्दा रहेछन्। बिस्तारै बिस्तारै त्यो बढाउँदै बढाउँदै जाने, और त्यसमा चाहिँ अभ्यास गर्दै गर्दै जाने। त्यो अभ्यास गर्दै गर्दै गएपछि शरीरमा त्यो शक्ति आउँदो रहेछ। त्यो शक्तिले के छ भनेदेखि तिनीहरू त्यति त्यति ओजन उठाएर हिँड्छन्। त्यसै गरेर अर्को कुरो के छ भनेदेखि एउटा डाक कावड हुन्छ। डाक कावड चाहिँ के हुँदो रहेछ भनेदेखि दौडेर हिँड्नुपर्ने, रुक्न नहुने, त्यो गङ्गाजललाई चाहिँ आफ्नो लक्ष्यमा नै पुर्याएर भगवान्लाई चढाउनु पर्ने। त्यसमा चाहिँ के छ भनेदेखि यति यति टाढा टाढा जाँदा रहेछन् कि ग्रुप हुँदो रहेछ, ग्रुप हुँदो रहेछ। अब त्यो हो सानो ठुलो ग्रुप हुन्छ, 10 जना 15 जना 20 जना 35 जना। एउटा अजमेरको ग्रुप थियो, अर्थात् लगभग लगभग 1500 दौडेर जानुपर्ने। तिनीहरू के गर्छ भनेदेखि गङ्गाजल त लिए, त्यो धेरै गङ्गाजल हुँदैन, हातमा यसरी लिएर जानुपर्ने रहेछ तिनीहरूको। अब त्यसमा चाहिँ के छ भनेदेखि दौडी दौडी जानुपर्ने, दौडेर जानुपर्ने। अब त्यसमा चाहिँ अब एउटाले कति 1 किलोमिटर दौड्न सक्छ कि 2 किलोमिटर दौड्न सक्छ कि त्यो दौड्छ, या 5 किलोमिटर दौड्न सक्छ कि। अब तिनीहरूले 6 महिनादेखि नै अभ्यास गर्दा रहेछन्, 3 महिनादेखि चाहिँ विशेष अभ्यास गर्दा रहेछन्। अब तिनीहरूले केही पनि नलाग्ने। मैले भने कसरी जान्छौ त यति भन्दाखेरि हामीहरूलाई केही छैन, भगवान् गराइदिनुहुन्छ। होइन, अभ्यास त 3 महिनादेखि हामीहरू जमेर लागेका छौँ, जमेर लागेका छौँ। देख्नु भएन हामीले कति घिउ लिएर आएको त, हामीले यहाँ कति खायौँ त। त्यस कारणले के छ भनेदेखि त्यस्तो हुन्छ अभ्यास। जसरी बाह्य शरीरको बल सञ्चय गराउनुको लागि त्यो के छ, त्यो अभ्यास चाहिन्छ। त्यसै गरेर भित्र त्यो ज्ञानाभ्यास दृढ भएपछि त्यो के हुन्छ, जगत सत्यत्व मिथ्यात्व निश्चय र स्वरूप बोध भएपछि यो बिल्कुल जगत लाग्दैन, केवल ब्रह्म ब्रह्ममय रूपले यत्र यत्र मनो याति तत्र तत्र समाधय यो स्थिति आउँछ। त्यो विचार नगरी हुँदैन। अविद्या निवृत्तो अर्थात् त्यो वास्तवमा निवृत्त भएपछि त्यो वास्तवमा के छ, त्यो अविद्या मतलब यस्तो यहाँ सर्वथा नाश हुँदैन। अविद्यामा दो शक्ति छ, एउटा आवरण शक्ति छ, अर्को विक्षेप शक्ति छ। त्यो ज्ञानले आवरण शक्तिलाई नाश गरिदियो, विक्षेप शक्ति चाहिँ प्रारब्ध रहन्जेल रहिरहन्छ, तर पनि स्वरूपको विषयमा सन्देह हुँदैन। त्यस कारणले त्यो जगत प्रतीतिले त्यो ज्ञानको बाध हुँदैन। त्यो निर्बल अर्थात् दुर्बल त्यो वास्तवमा त्यो जगत प्रतीतिले तत्कार्य अध्यासेन कथम बाध्यताम, शरीरमा पनि कहिलेकाहीँ देह प्रतीतिमा हुन्छ, अर्थात् म देह हुँ, तुरुन्त बाध गरिदिन्छ, हो म होइन, हप्काउँछ आफैलाई, के गरेको तैँले यो, अरूलाई हप्काउने या आफैले त्यो आफ्नै अन्तःकरणलाई हप्काउने, शरीरमा आत्मबुद्धि गर्ने हो भनेर यसरी सम्झाउँछ। त्यो स्थिति त्यो आएपछि के हुन्छ, त्यो बाध हुँदैन। दृढता भएपछि न कथमपि बाध्येत, अर्थात् कुनै पनि प्रकारले बाध हुँदैन। अब भनेदेखि जगत प्रतीति हुन्छ भने त बाध हुनुपर्ने हो, त्यो बाध हुँदैन। कसरी भन्नुभयो? हामीहरूलाई त अरूलाई त बाध हुन्छ। जगत प्रतीति हुँदाखेरि सत्यता बुद्धि आउँछ, भोक्तव्य बुद्धि आउँछ, प्राप्तव्य बुद्धि आउँछ, त्यसको यो प्राप्त गर्नुपर्छ, यस्तो यस्तो प्रयोजन हुनुहुन्छ, यसरी हुन्छ, त्यसलाई लाग्दैन। अर्थात् त्यसमा हो के ज्ञानीलाई लाग्दैन। उपादितम अर्थम श्रोतृ बुद्धि आरोहाय रूपकेण आह, उपादन गरेको त्यो अर्थलाई श्रोताको बुद्धिमा आरूढ होस् भन्नुको लागि एउटा रूपक, जसरी भनौँ न भगवान रामचन्द्रजीले त्यो के गर्नु, सारै रावणको सेनालाई मार्नुभयो, रावणलाई कुम्भकर्णलाई मार्नुभयो, मेघनाथलाई लक्ष्मणले मार्नुभयो। सब मारेपछि फेरि सीतालाई लिएर के गर्नुभयो, त्यस पछाडि वर्षा हुन्छ, वर्षा भएपछि सारै भगवान रामचन्द्रजीको त्यो बाँदरी सेनाहरू त्यो बाँच्छन्, उभिएर आउँछन्। अरू त्यो उनीहरूको चाहिँ कोही पनि त्यो वर्षा त समान रूपले भएको थियो, अनधिकारी थिए उनीहरू, उनीहरू त्यो बिउजिँदैनन् अर्थात् उठ्दैनन्। त्यस पछाडि सीतालाई विमानमा बसालेर आउनुहुन्छ त त्यो सारै त्यो मरेकोहरू देख्दाखेरि के हुन्छ, त्यो भयभीत हुन्छ त। पहिले सीता त्यहीबाट भयभीत भइरहेकी थिइन्, डरेर अशोकको पार्टीमा बसेकी थिइन्। अहिले त्यो देख्दाखेरि चाहिँ ओहो, आफ्नो भगवान रामचन्द्रजीको कीर्तिलाई देखेर ऊ प्रसन्न हुन्छन्। त्यही जो जगत, त्यो मिथ्या जगतलाई देखेर यो सारा संसार मिथ्या जगतलाई प्राप्त गर्नलाई प्रवृत्ति भइरहेको छ, लागिरहेको छ, त्यसलाई हँसी आउँछ, ओहो ल हेर, यो मिथ्या जगतलाई प्राप्त गर्नलाई कसरी लागेका छन्, बिहानदेखि लिएर बेलुकासम्म जीवनै त्यसमा गुमाइदिन्छन्, अर्थात् त्यो परमात्मातिर लाग्दैनन्। अर्थात् त्यसमा चाहिँ के हुन्छ भनेदेखि त्यो मिथ्यात्व निश्चय भएपछि त्यो जगत प्रतीत भएर सताउँदैन, दुःख दिँदैन। तिष्ठन्त्व ज्ञान तत्कार्य सभाबोधेन मारिताः न भीतेर्बोध सम्राजः कीर्तिः प्रत्युत तस्य तैः। भन्दै हुनुहुन्छ कि त्यो बोधेन मारिताः ज्ञानम अज्ञानस्यैव नाशकम, ज्ञान अज्ञानको नाश गर्छ, जसरी प्रकाशले अन्धकारलाई नाश गरिदिन्छ। त्यो ज्ञान भएपछि अज्ञान नष्ट भयो, अज्ञान नष्ट भएपछि त्यो मूलाविद्या नष्ट भयो, किन्तु विक्षेप शक्ति रहन्छ। विक्षेप र शक्तिले जगत प्रतीत हुन्छ। त्यस कारणले अज्ञान तत्कार्य सवाह, मरेको अज्ञान, निर्जीव अज्ञान, जसरी मरेको शव मुर्दा, त्यो उसको चाहिँ के छ, त्यो वास्तवमा अज्ञान रूपी त्यो वह जो मूलाविद्याको जो कार्य जगत त्यो मरेको हो, देखिरहोस्, तिष्ठन्तु बनिरहोस्। त्यसबाट त्यो बोधरूपी सम्राटलाई, अर्थात् ज्ञान साम्राज्यको जस्तो छ त्यो बोध कस्तो सम्राटलाई न भीति, भीति हुँदैन, भय हुँदैन। त्यसको उल्टा के हुन्छ भनेदेखि वास्तवमा वह तैः तस्य कीर्तिः, अर्थात् ल हेर, यसले सारा जगतलाई मिथ्या सिद्ध गरिदियो, जसको लागि मरिमेट थियो पहिले, ए कसरी प्राप्त गर्नु लाग्थ्यो, अहिले त्यो सारा जगत मरेको मुर्दा जस्तो देख्दाखेरि त्यसलाई के छ, हो ल हेर ल, यो त सब निष्क्रिय अर्थात् निर्जीव भएका छन्, जसरी योद्धाको हुन्छ त्यस्तै यसको स्थिति आउँछ। अर्थात् त्यो स्थिति नआउन्जेल ज्ञानाभ्यास गरिरहनुपर्छ, अर्थात् ज्ञानको दृढता हुनु पर्यो।
कहिलेकाहीँ ज्ञान भएको जस्तो लाग्छ, अनुकूल वातावरण छ, साह्रै त्यो हो, आफ्नो शरीर स्वस्थ छ भनेदेखि के छ भनेदेखि बिल्कुल मलाई त ज्ञान भयो यस्तो लाग्छ। किन्तु प्रतिकूल वातावरणमा, प्रतिकूल परिस्थितिमा शरीर पनि त्यो साथ दिएको छैन, तर पनि आफ्नो ज्ञानको निष्ठा बनेको छ भने त्यो ज्ञान दृढ भयो। यदि छैन भने त्यो ज्ञान के छ, त्यो परिपक्व भएन भने हुँदैन, परिपक्व हुनु पर्यो। परिपक्व नहुन्जेल अभ्यासै गर्नुपर्छ, सबलाई छोडेर अभ्यासै गर्नुपर्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि वास्तवमा त्यो के आउँछ, त्यो वास्तवमा ज्ञानीको चाहिँ अज्ञानी बैरी हो। अज्ञान कस्तो? अन्धकार रूप छ। त्यस कारणले त्यसलाई हटाउनलाई सबभन्दा पहिले के गर्नु पर्यो? प्रयत्न गर्नु पर्यो। जसले हटायो, हटाएपछि के छ? आवरण शक्ति नष्ट भयो। त्यो वास्तवमा त्यो ज्ञानी प्रवृत्त होस् निवृत्त होस्, देहको प्रवृत्ति निवृत्तिले त्यसलाई केही हुँदैन। यो कुरोलाई राख्दै हुनुहुन्छ। भवतु एवं प्रकृति किम आयातम इत्यतः। हजुरले त्यो ज्ञानबाट त्यो नाश हुन्छ, अर्थात् सुदृढ ज्ञान भएपछि त्यो वह योद्धा इत्यादिको विषयमा बताउनु भयो। यहाँ के छ भनेदेखि ज्ञान योद्धा जस्तो हो, अज्ञान शत्रु जस्तो हो। त्यो ज्ञानिनो नित्य वैरिणा, अर्थात् त्यो वास्तवमा ज्ञानीको नित्य वैरी त अज्ञानी हो, कामना नै हो। कामना हुनु नै वास बन्धनमा पर्नु हो। जहिलेसम्म कामना रहन्छ तहिलेसम्म त्यो बन्धनमा फसिन्छ। कामना किन हुन्छ त? स्वरूप ज्ञान नहुन्जेल कामना भइरहन्छ। जसलाई स्वरूप ज्ञान हुन्छ त्यसलाई कामना हुँदैन, अर्थात् आफ्नो लागि त कामना हुँदैन। अगाडि यस्तो यस्तो कुरो आउँदैछ, लोक सङ्ग्रह इत्यादिको कुरो आउँदैछ, आफ्नो लागि बिल्कुल कामना हुँदैन। त्यस कारणले य एव मतिसूरेण बोधेन न वियुज्यते प्रवृत्त्या वा निवृत्त्या वा देहादिगतयास्य किम। जो कोही पनि त्यो अत्यन्त शूरवीर, अर्थात् सुर के छ? सुर कसलाई भन्ने? सुर भनेको आफ्नो भित्रको काम, क्रोध, लोभ, मोह, मद, मत्सर, यो शत्रुलाई जो हटाउन सक्छ त्यो नै सुर हुन्छ। बाह्य सुर होला, यो अति सुर हुन्छ। बाह्य शत्रुलाई जित्नु सजिलो छ, भित्रको काम क्रोध रूपी शत्रुलाई जित्नु गाह्रो छ। जसले त्यसलाई जित्यो त्यो नै के छ? अति सुर हुन्छ। अर्थात् त्यो कसरी जित्ने त? ज्ञान नभइकन जितिँदैन। विचार गरुन्जेल हटेको जस्तो लाग्छ, किन्तु फेरि छाइहाल्छ, त्यही काम क्रोध आइहाल्छ। त्यो वास्तवमा बोध रूपी त्यो बोध ज्ञानका अत्यन्त सुर छ। किन? श्रुति प्रमाणबाट उत्पन्न भएको ज्ञान प्रबल हुन्छ। त्यस कारणले त्यो जो हुन्छ त्यो अति सूर्येण बोधेन य एवं न वियुज्यते, जो वियुक्त हुँदैन, सदा सर्वदा आफ्नो ज्ञान स्वरूपमा स्थित रहन्छ, विस्मरण हुँदैन। विस्मरण त यस्तो हुन्छ कि जगतमा सत्यत्व बुद्धि, शरीरमा सत्यत्व बुद्धि, अनात्मामा आत्मबुद्धि हुन्जेल त्यो विस्मरण भएको थियो। आत्मामा आत्मबुद्धि भएपछि त्यसलाई आवरण गर्ने कोही रहँदैन, अर्थात् त्यही रहन्छ। त्यो रहेपछि के हुन्छ? वास्तवमा देहादिगतया प्रवृत्त्या वा निवृत्त्या वा, देहमा हुने प्रवृत्ति होस्, कुनै कर्ममा लागोस् या त्यसबाट निवृत्त होस्, यसलाई अस्य के, यसको के हुन्छ त, के हानि हुन्छ त? अर्थात् केही पनि हुँदैन, केही अनष्ट हुँदैन। अर्थात् देहमा हुने प्रवृत्तिले अथवा निवृत्तिले ज्ञानीको केही पनि अहित हुँदैन। यसको अर्थ गर्दै हुनुहुन्छ। अर्थात् यहाँ बताउँदै हुनुहुन्छ, य पुमान जो पुरुष एवं उक्त प्रकारेण अतिसूरेण अविद्या तत्कार्य घातकेन बोधेन, जो वास्तवमा अत्यन्त सुरवीर हुन्छ, आफ्नो बहिर्वृत्तिलाई रोकेर अन्तर्वृत्ति गरेर त्यो ज्ञानलाई प्राप्त गर्न सक्छ। त्यो सामान्य व्यक्ति गर्न सक्दैन। यो सारा जसरी भनौँ न स्वरूपेर नदीको स्रोत जस्तो हाम्रो बहिर्प्रवृत्ति छ। नदीको स्रोत तलतिर निम्न देशमा जानलाई सजिलो छ, आफै जान्छ। अब त्यो नदीको सदुपयोग त हुँदैन। त्यसै गरेर जसको बहिर्प्रवृत्ति भइरहेको छ, बाहिर बाहिर गइरहेको छ, त्यसबाट केही पनि पुरुषार्थ हुँदैन। बाहिर भनेको नाम रूपात्मक जगतमा गइरहेको छ, नाम रूपलाई सत्यत्व मानिरहेको छ, त्यसको अस्ति भाति प्रिय रूपलाई ग्रहण गर्न सकेको छैन। अस्ति भाति प्रिय सर्वथा पृथक छ, त्यसलाई अलग गरेर जान्न सकेको छैन। अब त्यसमा चाहिँ के छ, त्यो बहिर्प्रवृत्ति भइरहेको छ, नाम रूपात्मक जगतको सत्यता ग्रहण गरिरहेको छ। अब त्यो ग्रहण गरिरहेको छ, त्यो नै ग्रहण गर्नु नै बहिर्प्रवृत्ति हो। त्यसलाई रोक्नु पर्यो। रोक्नुका लागि जो शूर छ, धैर्यवान छ, विवेकी छ, त्यो व्यक्तिले नै रोक्न सक्छ, सर्वसाधारणले रोक्न सक्दैन। त्यस कारणले त्यो जसरी त्यहाँ अत्यन्त शूर व्यक्ति शत्रुलाई जित्न सक्छ, त्यसै गरेर त्यो बिल्कुल धैर्यवान व्यक्ति नै आफ्नो अन्तःकरणलाई, बहिर्प्रवृत्तिलाई, अनात्म विषयक चिन्तनलाई, अनात्म विषयक चिन्तनलाई रोक्न सक्छ। घुमेर फिरेर अनात्म विषयक चिन्तन भइरहन्छ, अन्तःकरण शुद्ध नहुन्जेल त्यो घुमेर फिरेर आइहाल्छ। जसको अन्तःकरण शुद्ध भयो, अभ्यास गर्यो भने त्यो अनात्म चिन्तन छुट्छ। त्यस कारणले अविद्या तत्कार्य घातकेन, अर्थात् अविद्या र अविद्याको कार्यलाई घात गरिदिन्छ। जसरी सुरवीरले के बाँध बाँध्छ, त्यसको सधैँ उठ्छ गर्छ, त्यसै गरेर अविद्या र अविद्याको घातलाई त्यो ऊ गर्छ, अर्थात् अविद्या र अविद्याको कार्यको लागि नष्ट गर्छ। केले गर्छ? अरूले गर्न सक्दैन। अर्थात् जीवात्मा परमात्मा ऐक्याकार वृत्तिले नै गर्छ, अर्थात् अरूबाट हुँदै हुँदैन, बोधेन। ब्रह्मात्मैक्य ज्ञानेन, ब्रह्म र आत्माको ऐक्य ज्ञानले नै हुन्छ। त्यो म नै ब्रह्म हो, आत्मा नै ब्रह्म हो, ब्रह्म नै आत्मा हो, अभिन्न रूपले जसले जान्यो, न कदाचित न कदापि वियुज्यते, वियुक्त हुँदैन, रहित हुँदैन। अर्थात् अहम ब्रह्मास्मि बोधको दृढता छ, त्यो बोधको दृढता छ। अस्य पुंसो देहादिनिष्ठया प्रवृत्त्या निवृत्त्या वा, अर्थात् यो पुरुष जसलाई अहम ब्रह्मास्मि बोध दृढ भयो, त्यो व्यक्तिलाई शरीरमा प्रवृत्ति होस् निवृत्ति होस्, त्यसबाट केही न बन्धन छ न हानि छ। न किमपि इष्टम अनिष्टम वा इत्यर्थ, इष्ट अनिष्ट हुँदैन, त्यो स्थिति आउँछ। तर्हि ज्ञानीवत् अज्ञानिनोपि प्रवृत्तौ आग्रहो न युक्त इति आशंक्याह। अब ज्ञानीको चाहिँ के छ, शास्त्रीय कर्ममा प्रवृत्त होस् उसको शरीर, त्यसबाट पनि त्यसलाई केही हानि त्यो शास्त्रीय प्रवृत्तिबाट केही फाइदा छैन। शास्त्रीय प्रवृत्ति नहुँदाखेरि पनि त्यसलाई केही नोक्सान छैन। अज्ञानीलाई पनि त्यही होस्, अज्ञानीले पनि के छ, त्यो शास्त्रीय कर्म बिहानदेखि बेलुकासम्म किन लाग्ने त, त्यो भनेदेखि होइन, फरक छ। अज्ञानीको चाहिँ के छ भनेदेखि लाग्नै पर्छ। अज्ञानी चुपचाप बसेर हुँदैन। जहिलेसम्म स्वरूप बोध हुँदैन तहिलेसम्म नियमले त्यो शास्त्रीय प्रवृत्ति गर्नै पर्छ। यदि शास्त्रीय प्रवृत्ति भएर भने अशास्त्रीय प्रवृत्तिमा त्यो प्रवृत्त हुन्छ, किनकि त्यो यस्तो छ कि त्यो स्वरूप बोध नभइकन कर्म नगरिकन बस्नै सकिन्न। यदि विहित कर्मलाई गरेन भने निषिद्ध कर्ममा प्रवृत्त हुन्छ। त्यसबाट बच्नको लागि पनि त्यसले शास्त्रीय प्रवृत्ति नै गर्नुपर्छ। अर्को चाहिँ के छ, शास्त्रीय प्रवृत्ति गर्दै गर्दै जाँदाखेरि त्यो ज्ञानको अधिकारी पनि हुन्छ। यदि निष्काम भावनाले शास्त्रीय कर्म गरेको छ भने त्यसबाट अन्तःकरण शुद्ध भएर त्यो ज्ञान प्राप्त गरेको तीव्रतम जिज्ञासा हुन्छ।
मुमुक्षुता अर्थात् मलाई मोक्षदेखि अतिरिक्त केही पनि चाहिएन, त्यस्तो दृढता हुन्छ। अहिले त के मोक्ष पनि मिलोस्, संसार पनि मिलोस्, दुईटै हातमा लड्डु होस्, यस्तो यस्तो भइरहेको छ नि। त्यो वास्तवमा बिल्कुल अन्तःकरण शुद्ध भए संसारलाई प्राप्त गरेर के गर्ने? यो त दुःख रूप रहेछ, यसमा त सुखको गन्ध पनि छैन संसारमा। यो सुख त के, सुखको गन्ध पनि छैन, यस्तो संसार। हामी सुखी हुन चाहन्छौँ। संसारलाई प्राप्त गरेर कोही सुखी हुन सक्छ? अर्थात् संसारलाई प्राप्त गरेर सुखी हुनै सकिन्न। अब अविचारको लोक त्यही मान्छन्, संसारको वस्तुलाई प्राप्त गरेर हामीहरू सुखी हुन्छौँ। होइन, त्यो संसारको वस्तुलाई जति पनि प्राप्त गरौँ त्यसबाट सुख हुँदैन। जसले आफ्नो स्वरूप प्राप्त गर्यो, असङ्ग स्वरूपलाई प्राप्त गर्यो, आफ्नो स्वरूपलाई ब्रह्मरूपले जान्यो, त्यो नै वास्तविक सुखी हुन्छ। त्यस कारणले त्यो के छ भनेदेखि वास्तवमा त्यो अज्ञानीले चाहिँ प्रवृत्त हुनैपर्छ। ज्ञानीलाई चाहिँ के छ, त्यो शास्त्रीय प्रवृत्ति होस् या प्रवृत्त नहोस्, त्यसबाट त्यसको के अहित हुँदैन भन्ने कुरो यहाँ बताउँदै हुनुहुन्छ। प्रवृत्ता वाग्रहो न्याय्यो बोधहीनस्य सर्वथा स्वर्गाय वापवर्गाय यतितव्यं यतो नृभिः। जो ज्ञान रहित छ, अहम ब्रह्मास्मि अनुभूति भएको छैन, देहमा आत्मबुद्धि भइरहेको छ, अर्थात् त्यो देहमा आत्मबुद्धि भइरहेको छ, बोध भएन, आत्मज्ञान भएन। आत्मज्ञान भएपछि देहमा आत्मबुद्धि रहँदैन। त्यस कारणले त्यो के छ, बोध रहितको लागि के छ, त्यो प्रवृत्तिमा, शास्त्रीय प्रवृत्तिमा, शास्त्रले जसरी बताएको छ त्यो प्रवृत्तिमा नै आग्रह अर्थात् विशेष रूपले हुनु पर्यो, आग्रह हुनु पर्यो। मैले कर्म गर्नु छ, शास्त्रीय नै कर्म गरौँ, बिहानदेखि लिएर बेलुकासम्म मैले शास्त्रीय नै कर्म गर्नुपर्छ, अशास्त्रीय कर्म गर्ने हुँदैन। अर्थात् सत्य नै बोल्नुपर्छ, झुटा बोल्ने होइन। धर्मकै आचरण गर्नुपर्छ, अधर्मको आचरण होइन। त्यसो आग्रह हुनुपर्छ। त्यो गर्नु के छ, सर्वथा न्याय्य, त्यो गर्नु उचित हो। अर्थात् जहिलेसम्म स्वरूप बोध हुँदैन, अहम ब्रह्मास्मि अनुभूति हुँदैन, तहिलेसम्म शास्त्रीय प्रवृत्तिमा, शास्त्रीय मार्गमा प्रवृत्त हुनु नै उचित छ। किन हुने त? ल ठिक छ, स्वर्गको लागि नै हो। ल के छ, स्वर्ग प्राप्त गर्नु छ, स्वर्गको लागि नै हो। त्यसमा चाहिँ के छ, अथवा निष्काम भावनाले गर्यो भने यही कर्म अपवर्ग मोक्षलाई पनि दिन्छ। त्यस कारणले स्वर्गलाई गर्छौ भने अरू कार्यभन्दा शास्त्रीय कार्य गर्नु राम्रो छ। त्यहाँ गएर दिव्य भोग भोग्छौ, ल ठिक छ। अब त्यसमा चाहिँ के छ, यदि निष्काम भावनाले गर्छौ भने त के मुक्त हुन्छ, अर्थात् नगरिकन त बस्न सकिन्न। यदि त्यो शास्त्रीय विधिले कर्म गरेन भने अशास्त्रीय कर्म गर्छ, नरकमा गएर दुःखै दुःख भोग्छ। त्यस कारणले त्यो के यतः, किनकि त्यो स्वर्गको लागि अपवर्गको लागि मनुष्यले यत्न गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। किन नगरिकन बस्न सक्दैन। आत्मज्ञानी त के छ, प्रवृत्ति होस् निवृत्ति होस्, के मतलब हुँदैन, त्यो अरू त बस्नै सक्दैन। त्यस कारणले जहिलेसम्म स्वरूपानुभूति हुँदैन, अहम ब्रह्मास्मि भूति हुँदैन, तहिलेसम्म के छ, कर्म गर्नु पर्यो, शास्त्रीय कर्म गर्नु पर्यो, अशास्त्रीय कर्म गर्नु भएन। त्यस कारणले चाहे स्वर्गको लागि गर, चाहे मोक्षको लागि गर, त्यो वास्तवमा मोक्ष पनि निष्काम भावनाले गर्यो भने त्यो परमात्मालाई प्राप्त गर्ने तीव्रतम इच्छा हुन्छ, अर्थात् परमात्मादेखि अतिरिक्त इच्छा हराउँछ। त्यो निष्काम भावनाले कर्म गरेको यस्तो फल हुन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि विद्वानको आग्रह गर्नु उचित छैन, शरीरको यस्तै प्रवृत्ति होस् भन्ने त्यो हुँदैन। विदुषा आग्रह नयुक्त इत्युक्तम, अर्थात् विद्वानकोले आग्रह गर्नु उचित छैन।
त्यो अविद्वानलाई देहमा आत्मबुद्धि भएकोलाई चाहिँ मैले कर्मै गर्नुपर्छ भनेर भन्नुभयो। तर्हि त्यो के छ भनेदेखि यदि विद्वान अज्ञानीको, अब हेर्न दुई प्रकारका अज्ञानी हुन्छन्। एउटा अज्ञानी सर्वथा अशास्त्रीय मार्गमा लाग्ने, अर्थात् अशास्त्रीय मार्गमा लाग्ने अज्ञानीको बीचमा ज्ञानी रहन्छ भने त्यसले के गर्नुपर्छ भनेदेखि त्यो अज्ञानी अशास्त्रीय मार्गमा लाग्ने अज्ञानीको मध्यमा शास्त्रीय कर्म गरेर देखाउनु पर्यो। अर्थात् त्यसले शास्त्रीय कर्म गरेर त्यो देखाउनु पर्यो, भन्नु पर्यो। भनेर मात्र आजभोलि भन्ने मात्र छ है, भनेर मात्र हुँदैन, अर्थात् आचरण गरेर देखाउनु पर्यो। यदि त्यसरी आचरण गरेर देखायो भने र त्यसलाई सम्झायो भने तिनीहरूको पनि मार्ग बदलिन्छ। अर्थात् ज्ञानीले के छ, सक्ताः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत, अर्थात् वह जो हो कुर्यात् विद्वांस तथा सक्तश्चिकीर्षुर लोकसङ्ग्रह। जसरी अज्ञानी कर्ममा आसक्त भएर कर्म गर्छ, ज्ञानीले पनि के गर्नुपर्छ भनेदेखि त्यो आसक्ति रहित भएर लोकसङ्ग्रहको लागि पनि त्यस्ता साधकको अगाडि कर्म गरेर देखाउनुपर्छ। त्यो कर्म गरेपछि के, ओहो यो ज्ञानी हेर सबैले यिनलाई मानेका छन्, यी बिहान ब्रह्म मुहूर्तमा उठेर त्यो के गर्दा रहेछन्, ब्रह्म ध्यान गर्दा रहेछन्, जप गर्दा रहेछन्, नाना प्रकार गर्दा रहेछन्, आफ्नो काम आफैले गर्ने। ल हेर, हामीहरू त के छ यस्तो यस्तो छौँ, नाना प्रकारको त्यो देखेर के उनीहरू सिक्छन्। अर्थात् श्रेष्ठ व्यक्तिले आचरण गरेर देखाउनुपर्छ। यद्यदाचरते श्रेष्ठस्तत्तद्देवेतरो जन सयत् प्रमाणम कुरुते लोकस्तदनुवर्तते। यदि नातिलाई सुधार्नु छ भने हजुरबा सुध्रिनु पर्यो, हजुरबाले गरेर देखाउनु पर्यो। त्यो गरेर देखायो भने नातिलाई असर आउँछ, केवल भनेर मात्र हुँदैन। त्यस कारणले त्यो ज्ञानीले पनि आचरण गरेर देखाउनु पर्छ भन्ने कुरो यहाँ आउँदैछ। यसको चाहिँ हामीहरू के गर्छौँ भनेदेखि फेरि भोलि विचार गर्छौँ, समय भइसकेछ। ओ।